Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज गगन थापालाई साथ लिएर प्रकाश मानले पार्टी कब्जा गर्ने, अरू युवा नेताहरू पनि फकाउँदै यही खबरको साथमा उपस्थित भएका छौँ, जुन खबर हामीले reportersnepal.com मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीका युवा नेताहरूको साथ लिएर बलियो गुट बनाउने तयारी गरेका छन्। नेता सिंहले अहिलेको नेतृत्व कमजोर भएको भन्दै कांग्रेसलाई बलियो बनाउनका लागि आफू अघि सर्न लागेको बताएका छन्। कांग्रेसका युवा नेता गगन थापा, चन्द्र भण्डारी, धनराज गुरुङ सहितको समूहलाई साथ लिएर पार्टीको नेतृत्व लिने प्रयास गरेका हुन्। विश्वप्रकाश शर्मा, जीवन परियार लगायतका नेताहरूको साथ लिने प्रयासमा सिंह छन्। चुनावमा कांग्रेसको कमजोर नतिजा आएसँगै पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा दिनुपर्ने बताउँदै आएका सिंहले अब संगठन बनाएर नेतृत्वमाथि हस्तक्षेप गर्न लागेको बताइएको छ। नेता दीपक खड्कालाई पनि सिंहले आफ्नो गुटमा ल्याउने प्रयास गरेका छन्, तर खड्का भने महामन्त्री शशाङ्क कोइरालाको पक्षमा देखिएका छन्। कोइरालालाई नै संसदीय दलको नेता र पार्टी सभापति बनाउने पक्षमा खड्का छन्। चुनावमा कांग्रेसले पराजय भोगेपछि देउबाको कार्यशैलीबाट प्रकाशमान रुष्ट देखिएका छन्। चुनाव लगत्तै टेलिभिजन कार्यक्रम धमलाको हमला मार्फत देउबालाई सभापति छोड्न दबाव दिएका सिंहले निरन्तर रूपमा नेतृत्वको आलोचना गर्दै आएका छन्। संसदीय दलको नेता बनेर नेतृत्वमा पुग्ने अभियानका लागि सिंहले युवा नेताहरूलाई फकाउँदैछन्। यो खबरप्रति तपाईको अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।